हजुरको विवाह कति सालमा भयो?
मेरो विवाह चाहिँ 2053 साल वैशाखमा भएको।
स्टार्टिङ फेजमै रहेछ करिब करिब करियरको स्टार्टिङ फेजमा।
हजुर, म हुनको लागि मेरो श्रीमानको पनि ठुलो हात छ। म त केही होइन, उहाँले बनाउनु भएको मलाई पछिको समयमा एकदम सपोर्ट गर्ने, अहिले पनि त्यस्तै नै सपोर्ट गर्नुहुन्छ। एक दुईवटा डकुमेन्ट्रीहरूमा खेल्नु पनि भएको छ उहाँले। एउटा श्रीमतीको सफलतामा श्रीमानको ठुलो हात हुन्छ होइन, भन्छ नि त एकअर्कामा परिपूरक हुनुपर्छ। सायद उहाँसँग भेट नभएको भए म हुन्थिनँ कि जस्तो पनि लाग्छ। घर पाएँ, घर पाएँ, भर पाएँ, भएका रहरहरू पुरा गर्ने अवसर पाएँ। मलाई एकदमै त्यो हिसाबले चाहिँ उहाँले लगाउनु भएको गुण चाहिँ म 7 जुनीसम्म तिर्न सक्दिनँ कि जस्तो लाग्छ मेरो श्रीमानले लगाउनु भएको गुण।
हामीले धेरै धेरै सुन्छौँ होइन, म त अझ यही कुर्सीमा बसेर पनि धेरै सुन्छु। मेरो श्रीमतीले गरेर म यहाँ छु, मेरो श्रीमतीले सबै चिज धान दिएको भएर, बाटो देखाइदिएको भएर म यहाँ छु, आज म यो स्थानमा हुनु सबै उसको then हो, श्रेय हो भन्छन् होइन। हिजो पनि हाम्रो एउटा सुटिङ थियो, अनि हिजो पनि हामी यही विषयमा कुरा गर्दै थियौँ। अनि मेरो लागि चाहिँ एकदमै नौलो नौलो भयो क्या, त्यो कानमा चाहिँ बजेको चाहिँ कस्तो नयाँ चिज सुने भन्ने जस्तो भयो कि आज म हुनुमा चाहिँ मेरो श्रीमानको चाहिँ हात हो भन्ने चाहिँ एकदमै नौलो सुन्यो क्या मेरो लागि चाहिँ। भनेको जीवनमा चाहिँ त्यो आफ्नो सहयात्री एकजना हुन्छ नि त, उनले साथ दियो भने चाहिँ ठ्याक्कै त्यो यो चिजले मैले जोड्न खोजेको चाहिँ एउटा श्रीमान सफल हुनुमा पनि एउटा श्रीमतीको र एउटा श्रीमती सफल हुनुमा पनि उसको करियरमा, उसको पेसामा, उसको व्यवसायमा, उसको यात्रामा सफल हुनुमा पनि उसको श्रीमानको फेरि उत्तिकै नै हात हुँदो रहेछ नि त।
हजुर हो।
केही चिज छ उहाँलाई आजसम्म भन्न चाहेको नसकेको चिज?
आफूले भनेको कुराले उहाँको चित्त दुख्छ कि जस्तो लाग्छ। केही कुरा भन्न मन लाग्छ तर भन्न सक्दिनँ, किनभने त्यहाँभित्र धेरैवटा रुल्सहरू हुन्छन्, घर हुन्छ, परिवार हुन्छ, छोराछोरी हुन्छन् होइन, इष्टमित्रहरू हुनुहुन्छ। छ मनमा कुनै दिन भनौँला,
ओके,
भन्न नचाहेको र नसकेको, नचाहेको भन्दा नसकेको कुरा चाहिँ छ मसँग, एउटा कुरा छ, सायद भन्न सक्छु या सक्दिनँ होइन।
नसकेका।
म दुखी नै बनाउन चाहन्न कि उहाँलाई।
कस्तो हुँदो रहेछ सम्बन्धहरू चाहिँ, कस्तो हुँदो रहेछ?
सम्बन्ध तपाईँले जस्तो बनाउन चाहनुभयो त्यस्तै हुन्छ सम्बन्ध। श्रीमान श्रीमतीको सम्बन्ध भन्ने कुरो पनि एउटा कम्प्रोमाइज हो, एकले अर्कोलाई बुझ्न जरुरी छ। कसैले कसलाई माया गरिन्छ भनेदेखि उसको सद्गुण मात्र होइन, दुर्गुण पनि हामीले एक्सेप्ट गर्न सक्नुपर्छ। उहाँको पनि धेरैवटा गुण वैगुणहरू छन् होला, म भित्र पनि छन् होला, तर हामी यस्तो खालको किसिमले हुन्छ कि अघि मैले भनिसकेँ, म बनाउनको लागि उहाँले धेरै मिहिनेत गर्नुभएको छ, कतिौँ जुनी लाग्छ तिर्नु। मैले कमाएको पारिश्रमिकले पनि धान्दैन होला, उहाँले लगाउनु भएको गुण, मेरो श्रीमानले लगाउनु भएको गुण मैले तिर्न सक्दिनँ। तर मैले दुईवटा छोरा उहाँलाई उपहार दिएँ। त्यही भन्नुहुन्छ बेला बेलामा, तिमीले पनि त लगाएकै छौ गुण, मलाई राम्रो छोराहरू उपहार दियो भन्नुहुन्छ।
आज हामीले टिभीमा हेर्ने, मोबाइलमा हेर्ने, हल्का पर्दाहरूमा हेर्ने एउटा अनुहार हो नि त हजुर, एउटा अनुहार हो, एउटा पात्र हो, एउटा क्यारेक्टर हो, एउटा व्यक्ति हो।
हजुर हजुर
अनि तर त्यो व्यक्तिको पछाडि पनि अर्को कोही व्यक्ति चाहिँ छ होइन, जुन चाहिँ हामीले चाहिँ देख्दैनौँ, तर त्यो पात्र बनाउनको लागि चाहिँ पछाडि अर्को फेरि पात्र छ एउटा।
हजुर, त्यो अमूल्य पात्र हो, मूल्य नै छैन त्यसको। मलाई रमाइलो लागिरहेछ तपाईँसँग कुरा गर्दाखेरि। जीवनको यो फ्रेसमा आउँदाखेरि मैले धेरैवटा अन्तर्वार्ताहरू दिएँ, कति ठाउँमा म गइनँ, तर आज मलाई एकदम उत्कृष्ट एउटा लेभलको कुरा भइराखेको छ, मजा आइरहेछ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.